विष्णु भण्डारीले त के भनिसके, यो हाम्रो कोटीहोमलाई असफल पार्नका लागि हाम्रो विरोध गर्दैछन् भनिसके।
त्यसको दण्ड 6 महिना लाग्दैन। यो व्यक्तिलाई अरू लान्छना लाग्न 6 महिना लाग्दैन। यो सरासर झुटोको खेती हो। एउटा बाचिका त हस्पिटलाइज भएको मैले खबर सुनिसकेँ, अर्को बाचिका डिमोसन भएर हस्पिटलाइज हुन्छन्। यो मूर्ख पनि हस्पिटलाइज हुन्छ चाँडै नै। पशुपतिनाथको कोटीहोम अहिले यो ढोङ्गी अयोग्य व्यक्तिहरूद्वारा आयोजना गरिएको ढाकछोप, छलकपट, व्यवसायीकरण मात्रै हो। कोटीहोममा मेरा अनुयायीहरूलाई मैले नजान उपस्थित गरेको छु, मेरा आफन्तहरूलाई नजान उपस्थित गरेको छु। यिनीहरूलाई भौतिक रूपले पनि सुस्वास्थ्य दीर्घायु कहिले पनि हुँदैन। अब यी लज्जास्पद भइसके यिनको।
जो कोटीहोम
अब देवी प्रतिभा र राधिका दासीको स्वास्थ्य हेर्नुहोस्, पटक पटक हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटलाइज भइसक्नुपर्छ।
के भन्दै हुनुहुन्छ तपाईँ?
शास्त्रको अनुसरण गरेका छैनन्, वेद जानेका छैनन्, भागवत जानेका छैनन् भन्ने कुराको उदाहरण के छ भने बिचरा ती नेपाली मुलकी चेली इन्डियामा गएर कहाँ सिकिन्, सुन्नुहोस्, कहाँ सिकिन्, म नाम लिन चाहन्न।
देवी प्रतिभाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? नाम लिने किन डर तपाईँलाई?
देवी प्रतिभाजी होलिन्, उनलाई बिचरा भन्न म के चाहन्छु भने नेपालमा गएर उनले भारतलाई त भुलाइन्, ठगिन्, तर नेपालमा पनि, नेपालमा सुन्नुहोस् न,
होइन, तपाईँले के भन्दै हुनुहुन्छ? एउटा नेपाली चेलीले त्यत्रो भारतमा तहल्का मचाइरहनु भएको छ, टप 3 मा पर्नुहुन्छ नि उहाँ, उहाँको विरोध किन गर्ने तपाईँ?
मलाई बोल्न दिनुहोस्। होला लाटा गाउँको गाँडो तन्नेरी भन्ने हाम्रो नेपाली भाषीहरू छ, त्यस्तै हुनसक्छ। देब्रे हातमा 3टा औँठी 2टा औँठी लगाएको छ। एउटा त आफ्नो वेदसँग विश्वास नलगाएर पत्थर लगाएकी छन्, दोस्रो कुनै पनि ज्योतिष या ध्यानी या शास्त्रज्ञ विज्ञ वेद बुझेको व्यक्तिले कुनै पनि औँलामा औँठी धारण गर्नु हुँदैन।
औँठी लगाउँदैन,
कोटीहोम विश्व शान्ति होम शान्तिको लागि भनिएको छ, तर त्यो पैसा चाहिँ के गर्ने त भन्दाखेरि मामाको घर, छोरीको घर, फुपूको घर। यो के लज्जास्पद, यो लाग्दैन, लाज लाग्दैन? यदि तपाईँले लेफ्ट ह्यान्डमा तपाईँले पत्थर धारण गर्नुभयो भने तपाईँले बिहान बिहान सूची गर्दाखेरि यो पत्थर रुष्ट हुन्छ र त्यसले उल्टो परिणाम दिन्छ। उनको यो टिका चन्दनमा रस छैन त्यहाँ उपस्थित, त्यो खालि बाहिरी डेन्टिङ मेन्टिङ गरेर आकर्षित देखाउन खोजिएको मात्रै हो।
आवरण मात्रै देखाएको,
त्यो टिका चन्दनको कोही रस छैन त्यहाँ। चेलाचेलीले पनि जान्नुपर्ने कुराहरू न्यूनतम नजाने कि देवी प्रतिभाको औँठी हेर्नुहोस् त, उनलाई लज्जास्पद त्यही होइन र अरू शास्त्रको त के कुरा गर्नुहुन्छ, त्यहाँ छँदै छैन, कुनै पद्धति नै छैन।
उसो भए अयोग्य छन्।
अयोग्य त त्यसै देखियो नि। देब्रे हातमा औँठी लगाउनु भनेको कुनै पनि तान्त्रिक विधि हो, यो वैदिक विधिमा पर्दैन। कुनै पनि ज्योतिषले हातभरि औँठी लगाएको छ भने ऊ वैदिक ज्योतिष होइन, ऊ तान्त्रिक हो। देब्रे हातमा पत्थर लगायो भने तपाईँ बिहान बिहान सूची गर्नुहुन्छ, यसले रुष्टता प्रकट गरेर तपाईँ यसमा अल्पज्ञ, यसमा कुनै ज्ञानै छैन, शास्त्रको मिनिमम ज्ञान छैन। डिभोर्सी महिला न यताको गोत्रो हुन्छ न यता उताको गोत्रो हुन्छ, त्यो अल्प यो बिचमा अल्झेको हुन्छ। यस्तालाई दान गर्नु र यस्ताले सङ्कल्पितै हुँदैन, काहीँ सङ्कल्पै हुँदैन। यो त यो केन्द्रमा आएर उनी छाँगाबाट खसिन्। महाराज हुनको लागि बाउला भएको कपडा वस्त्र धारण हुनु हुँदैन र त्यो आयोजक पूर्वाङ्ग गर्ने आयोजक कमिटीले अथवा व्यासाचार्यले केस मुण्डन गर्नुपर्छ। उसको झाँक्रो जस्ताको तस्तै छ। महाराज जस्ता योग्यता भएका व्यक्ति नै छैनन्, लामा लामा बाउला भएका शास्त्रज्ञ पनि होइनन्, शास्त्रीय प्रमाणको आधारमा पनि छैन भने आध्यात्मिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले फ्रड भन्दा बाहेक, ढोङ्गी नाटक बाहेक केही पनि होइन। आफ्नो पिताको हत्या गर्ने माओवादीले आयोजना गरेको स्थलमा गएर कथा वाचन गर्ने मूर्ख हुन् यिनी। यी वैदिक सनातनी होइनन्, यिनी भागवत पैसा पाए यिनी जहाँ पनि भागवत भन्छन्। यो गुरु गोबर नभएको छुट्याउन नसक्ने तागत भएका हुन् ती व्यक्ति।
दिलबन्दी
दिदबन्धु अर्याल पोखरेल नचाउने उफ्र्याउने पैसा लुट्ने, घरमा बसेका ती महिला दिदीबहिनीहरूलाई र वृद्ध बाआमालाई त्यहाँ बस्ने एउटा टाइम पास, उहाँहरूलाई एउटा मनोरञ्जन चाहिएको थियो, मनोरञ्जन बाहेक त्यहाँ केही पनि भएन।
कसरी हो आफूसँग आकर्षण बनाउने?
ल भन्नुहोस्, म जस्तो व्यक्तिले रुचाउने कार्य के छ? रामबहादुर बमजन पनि थियो नि एउटा, रामबहादुर बमजन पक्षका हुन् यिनीहरू, यो खालको लाइन पक्रेका हुन्।
पक्कै पनि।
ओमकार परिवारभित्र बसेर त्यहाँ पशुपतिनाथको प्राङ्गणमा बसेर राधे राधे भन्छन्, के औचित्य छ? जय पशुपतिनाथ भन्न मिल्दैन? शिवको महान पवित्र भूमिमा राधे राधे कृष्ण भन्न मिल्दैन, विष्णु भन्न मिल्दैन, राधे राधे भन्ने भाष्य वास्तवमा वस्तुगत ध्यानमा तपस्यामा बसेर राधे राधेको अर्थ बुझेको भए यिनीहरूले राधे राधे मुखमा लगाउने थिएनन्। जसले वेद जान्दछ त्यसले वेद जान्नेले सप्तऋषि जान्दछ, वेद जान्नेले धर्म जान्दछ, वेद जान्नेले शास्त्रको कुराहरू नीतिगत गर्छ, काहीँ पनि आलोचित हुँदैन।
अहिले राधे राधे लागिरहेको छ कोटीहोममा त्यहाँ।
अहिले आलोचित भए आध्यात्मिक दृष्टिकोणले सिधै कारबाहीको भागीदारमा पर्ने यी कौरव पक्षका मानिस हुन्, यी रामपालवादी हुन्।
यो यिनीहरूले गरेको आयोजना कोटीहोममा उपस्थित नभइदिनु होला, तपाईँको भनाइ यही हो?
योभन्दा अर्को छैन। उपस्थिति नभइदिनु होला, प्लिज एक दाम नदिनु होला। भट्टाभट्टी धार्मिक युद्ध भएको कारणले नै केपी ओली र प्रचण्डको सरकारलाई प्ल्याट्ट च्यात्यो नि। यो कसैले दम्ब नगरे हुन्छ कि अब काङ्ग्रेस र एमालेको सरकार पनि प्ल्याट्ट च्यातिन्छ, यसमा दुई मत नराखे हुन्छ। यो आजैबाट मैले भन्ने, यो धेरै दिन म लाउँदिनँ त, म लाउँदिनँ।
होइन, अहिले गठबन्धन भएर कसरी मिलेर सरकार चलाइरहेको छन्।
सुन्न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न। व्यासाचार्य कथावाचक कुनै पनि यो केस मुण्डन गरिसकेको हुनुपर्छ। यस्ता व्यक्ति व्यासमा बसेका छन् भने यिनलाई तल झार्नु भन्नेको छ। आध्यात्मिक व्यक्तिले वेदलाई पढ्न सक्नुहुन्छ, महिला हुन् या पुरुष अथवा यो जात त्यो जात भनिँदैन। व्यासमा बस्ने आयोजक टिम, सङ्कल्पकर्ता र व्यासाचार्यले यदि केस मुण्डन गर्दैनन् भने ती सरासर समाजलाई ठग्दैछन्, ढाँट्दैछन्, झुटो कर्मको खेती गर्दैछन्। उनीसँग तिनवटा होइन एउटा भगवानको पनि शक्ति छैन। महाराज त्यो अर्थमा भनिन्छ। र महाराजबाट शङ्कराचार्य स्वामीहरूको यो वस्त्रहरू नाङ्गो पाखुरा भएको हुनुपर्छ। यो टिका चन्दन र यो वस्त्र उनी फुलबाउलामा छन्, महाराज भन्न मिल्दैन। वस्त्र फुलबाउलामा धारण गर्ने व्यक्तिहरूलाई यो आध्यात्मिक दृष्टिकोणले सरासर समाज ठग्ने एउटा नमुना हो। केसमुण्डन गरेको छैन, दक्षिणायनमा कार्य सुरु गरेका छन्, वाचनकर्ताहरू जनै धारण गरेका छैनन्।
दर्शकबिन, आज पछिल्लो समय जुन पशुपतिमा लागिरहेको कोटीहोमको आज विशेष भण्डाफोर अथवा त्यहाँको चर्चा परिचर्चा गर्नेछौँ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ त्रिशक्ति आध्यात्मिक बाबा। हजुरलाई स्वागत छ।
तपाईहरूलाई पनि आशीर्वाद। त्रिशक्ति सिद्ध बाबा,
त्रिशक्ति सिद्ध बाबा।
सिद्ध बाबा,
अब यसको ठ्याक्कै तपाईँ त्रिशक्ति सिद्ध बाबा, यसको अर्थ चाहिँ के हो?
सिद्ध बाबा, ब्रह्मा विष्णु महेश्वर ओमकार ओम, ओममा तिनवटा अक्षर हुन्छ भने जस्तै ब्रह्मा विष्णु महेश्वर शिवले यो ब्रह्माण्डमा पृथ्वी यो सृष्टिमा जति भएका ग्रहहरू धरतीसहित उत्पत्ति नहुँदा यो ब्रह्माण्डमा शिव अवतरित हुनुभयो। शिव अवतरित भइसकेपछि शिवले आफ्ना तिनवटा रूप तय गर्नुभयो, ब्रह्मा विष्णु महेश्वर हो। त्यो ब्रह्मा विष्णु महेश्वरको एउटा रूपको सिद्ध गरे पनि ध्यान गरे पनि पाउने शिव नै हो। त्यो त्रिदेवको शक्ति प्राप्त गरेर सिद्ध प्राप्त गरे।
ओके, तपाईँ धार्मिक मान्छे, अध्यात्ममा बस्नु भएको छ।
आध्यात्मिक, पहिलो आध्यात्मिक, दोस्रो धार्मिक।
अहिले पछिल्लो समय यो पशुपति क्षेत्रमा चाहिँ जो चाहिँ धार्मिक स्थल एकदमै नेपालको महत्त्वपूर्ण ठाउँ पशुपति क्षेत्रमा यति बेला चाहिँ कोटीहोम महायज्ञ लागिरहेको छ। त्यो विधिगत हिसाबमा चाहिँ के छ, त्यो ठिक छ या बेठिक छ? कतिपय मान्छेले ठिक भनिरहेका छन्, कतिपयले यसको विरोध गरिरहेका छन्। खास के छ यो?
अब भगवान पशुपतिनाथको यो राष्ट्रदेव पशुपतिनाथको पवित्र भूमिमा जुनसुकै कार्यहरू यज्ञ अथवा तपस्या अथवा शुभ कार्यहरू जति गरिन्छन् ती हामी वैदिक सनातनीहरूको लागि अति खुसीको कुरा हुन्।
अहिले लागिरहेको कोटीहोम पनि ठिक छ यसको अर्थ।
तर छँदै छैन। मैले भन्न खोजेको त्यहाँ गर्ने कार्यहरू हामीले असल सोच्नुपर्ने हुन्छ। तर तपाईँको भनाइमा मैले के सोध्न चाहेको भने तपाईँ त्यहाँको कोटीहोम ठिक छ कि छैन, केमा ती आयोजक बेठिक भन्न चाहनुभएको या ठिक भन्न चाहनुभएको अथवा त्यहाँको पद्धतिलाई भन्न चाहनुभयो?
यो कोटीहोम अहिले जुन लागिरहेको छ नि त्यो विधिगत हिसाबमा ठिक छ या छैन?
जेरो छ विधिगत कारण।
कारण
पहिला विगतका शास्त्र विज्ञहरूले, संस्कृतविदहरूले बताइसक्नु भएको छ कि अहिले सूर्य दक्षिणायन छन्।
पक्कै पनि
यो सरासर अल्पज्ञहरूले गर्ने आयोजना हो। स्वतः थाहा अल्पज्ञहरू, यी सबै अल्पज्ञहरू।
अहिले कोटीहोममा जति पनि व्यक्तिहरू छन्, जुन महाराज त्यहाँ सबै व्यक्तिहरू छन् ती अयोग्य छन्।
अब अयोग्य मात्रै नभनेर अल्पज्ञ, शास्त्रगत कुनै किसिमको पनि जानकार नभएको मानस। एउटा उदाहरण दिनुहोस् न, दक्षिणायनमा कुनै कार्य गर्न मिल्दैन, त्यसमा कोटीहोम जस्तो गर्न योग्य व्यक्तिहरू आयोजक कुनै पनि त्यहाँ छैनन्।
छैनन्, अहिले पछिल्लो समय आइरहेका छन् त त्यहाँ।
तेस्रो सुन्नुहोस्, तेस्रो तपाईँलाई तथ्यगत र वस्तुगत म भनिदिनेछु। तेस्रो, व्यासाचार्य कथावाचक कुनै पनि यो केस मुण्डन गरिसकेको हुनुपर्छ। यस्ता व्यक्ति व्यासमा बसेका छन् भने यिनलाई तल झार्नु भन्नेको छ, यी अयोग्य हुनेछन्। र व्यासमा बस्ने गुरुले सुन्नुहोस्, व्यासमा बस्ने गुरुले यदि व्यासमा बसेर खुट्टा यसो मात्रै गर्छ भने पनि उसलाई व्यासमा बस्न नदिनु, तल झार्नु, यो अल्पज्ञ हो, यो शास्त्र ज्ञान छैन, एउटा यो भनिएको छ। अनुसरण अनुसार आचरणको कुराहरू पर्छन्। अर्को कुरा, व्यासाचार्य भनेको पवित्र जनै धारण गरिएको हुनुपर्छ। महिलाहरूले शास्त्र जुनसुकै पढ्न सक्नुहुन्छ, आध्यात्मिक व्यक्तिले वेदलाई पढ्न सक्नुहुन्छ, महिला हुन् या पुरुष अथवा यो जात त्यो जात भनिँदैन, तर व्यासाचार्य हुँदाखेरि सङ्कल्पको लागि जनै धारण गरेको हुनैपर्छ, नभए सङ्कल्पित हुँदैन। र केश मुण्डन छैन भने पितृ श्राद्ध गर्दाखेरि कुनै पनि पुत्रले केश मुण्डन गर्दैन भने त्यो दिन मासुभात खाए हुन्छ, माता पिताको श्राद्ध त्यो दिन हुनेवाला छैन, पितृले ग्रहण गर्दैनन्। त्यस्तै जटिल कुरा हो कि व्यासमा बस्ने आयोजक टिम, सङ्कल्पकर्ता र व्यासाचार्यले यदि केश मुण्डन गर्दैनन् भने ती सरासर समाजलाई ठग्दैछन्, ढाँट्दैछन्, झुटो कर्मको खेती गर्दैछन्, यी नरकमा जाने एउटा सत्यवादीहरूलाई भ्रममा पार्दैछन् भन्ने खेल हो यो।
उसो भए कोटीहोम महायज्ञ लागिरहेको छ, यो चाहिँ एउटा सरस्वती भन्नुपर्दाखेरि
वस्तुगत नीतिगत सबै झुट छ। अक्षर यो उद्देश्य नारा के दिएको छ भने, कति मिठो दिएको छ भने विश्व शान्ति को लागि कोटीहोम।
के उद्देश्यले चाहिँ यो लगाइयो? तर कोटीहोम पक्कै पनि।
एउटा त्यो आयोजक कुनै पनि व्यक्तिहरू कोटीहोम गर्न योग्य के पात्र छैनन्। कोटीहोम गर्नलाई भनेको शास्त्रज्ञ विज्ञ चाहिन्छ, आध्यात्मिक गुरु मात्रै भएर पुग्दैन, त्यहाँ सिद्ध पुरुष चाहिन्छ, जगतगुरु चाहिन्छ, शङ्कराचार्य चाहिन्छ।
त्यहाँका मेन आयोजक नै विजय महाराज भनेर पनि हामी प्रश्न चिन्न सक्छौँ, उहाँको बारेमा भनिदिनुहोस् त पहिला।
अब विजय भन्नाले मैले त्यो कुनै व्यक्तिसँग त मैले त्यो आयोजक व्यक्ति उसलाई महाराज भनिन्छ।
विजय पनि भन्ने गरिन्छ, अहिले विष्णु पनि भन्ने गरिन्छ।
महाराज भनेको चाहिँ गणेश भगवान सहित तिनवटा देवताको, कुनै पनि तिनवटा देवताको साक्षात्कार भएको हुनुपर्छ। उनीसँग तिनवटा होइन एउटा भगवानको पनि शक्ति छैन, महाराज त्यो अर्थमा भनिन्छ। र महाराजबाट शङ्कराचार्य स्वामीहरूको यो वस्त्रहरू नाङ्गो पाखुरा भएको हुनुपर्छ। यो टिका चन्दन र यो वस्त्र उनी फुलबाउलामा छन्, महाराज भन्न मिल्दैन।
पक्कै पनि।
वस्त्र फुलबाउलामा धारण गर्ने व्यक्तिहरूलाई यो आध्यात्मिक दृष्टिकोणले सरासर समाज ठग्ने एउटा नमुना हो। कति छन् त्यसका उदाहरण, छेवार गरेको छैन, केशमुण्डन गरेको छैन, दक्षिणायनमा कार्य सुरु गरेका छन्, वाचनकर्ताहरू जनै धारण गरेका छैनन्। अनि त्यसपछि अर्को कुरा तपाईँलाई एउटा वाचन गर्ने व्यक्तिहरू चाहे जुनसुकै हुन्, एउटा मजाको कुरा के छ भने शास्त्रज्ञ छैनन्, शास्त्रको अनुसरण गरेका छैनन्, वेद जानेका छैनन्, भागवत जानेका छैनन् भन्ने कुराको उदाहरण के छ भने बिचरा ती नेपाली मुलकी चेली इन्डियामा गएर कहाँ सिकिन्, सुन्नुहोस्, कहाँ सिकिन्, म नाम लिन चाहन्न,
देवी प्रतिभाको कुरा गर्दै हुनुहुन्छ तपाईँ, नाम लिन किन डर तपाईँलाई?
देवी प्रतिभाजी होलिन्, उनलाई बिचरा भन्न म के चाहन्छु भने नेपालमा गएर उनले भारतलाई त भुलाइन्, ठगिन्, तर नेपालमा पनि, नेपालमा सुन्नुहोस् न,
होइन तपाईँले के भन्नुहुन्छ, एउटा नेपाली चेलीले त्यत्रो भारतमा तहल्का मचाइरहनु भएको छ, टप 3मा पर्नुहुन्छ अरे उहाँ, उहाँको विरोध किन गर्ने तपाईँ?
मलाई बोल्न दिनुहोस् होला, लाटा गाउँको गाँडो तन्नेरी भन्ने हाम्रो नेपाली भाषीहरू छ, त्यस्तै हुनसक्छ। त मान्नुहोस् न, वेद जसले जानेको छ, वेदले के भन्छ भने नित्य सङ्कल्प एक अध्याय वाचन गर्यो भने त्यो व्यक्तिलाई ग्रहको दोष लाग्दैन भनिएको छ। अनि भागवत पढ्ने व्यक्तिले यहाँ देब्रे हातमा तिनवटा औँठी, दुईवटा औँठी लगाएको छ। एउटा त आफ्नो वेदसँग विश्वास नलगाएर पत्थर लगाएकी छन्, दोस्रो कुनै पनि ज्योतिष या ध्यानी या शास्त्रज्ञ विज्ञ वेद बुझेको व्यक्तिले कुनै पनि औँलामा औँठी धारण गर्नु हुँदैन, त्यो चाहिँ वेदले आफ्नै ग्रह दोष निवारण गर्छ।
औँठी लगाउँदैन,
अर्को कुरा लज्जास्पद कुरा के छ भने यदि तपाईँले लेफ्ट ह्यान्डमा तपाईँले पत्थर धारण गर्नुभयो भने तपाईँले बिहान बिहान सूची गर्दाखेरि यो पत्थर रुष्ट हुन्छ र त्यसले उल्टो परिणाम दिन्छ। यति निम्नतम एउटा चेला चेलीले पनि जान्नुपर्ने कुराहरू निम्नतम नजाने कि देवी प्रतिभाको औँठी हेर्नुहोस् त, उनलाई लज्जास्पद त्यही होइन र अरू शास्त्रको त के कुरा गर्नुहुन्छ, त्यहाँ छँदै छैन, कुनै पद्धति नै छैन, अयोग्य त त्यसै देखियो नि।
उसो भए अयोग्य छन्।
यो देब्रे हातमा औँठी लगाउनु भनेको कुनै पनि तान्त्रिक विधि हो यो, वैदिक विधिमा पर्दैन। कुनै पनि ज्योतिषले हातभरि औँठी लगाएको छ भने ऊ वैदिक ज्योतिष होइन, ऊ तान्त्रिक हो।
तान्त्रिक
उनी त वैदिकमा छैनन्। भागवत भनेको त वैदिक हो, वेद भनेको त वैदिक हो नि। उनी त्यो पनि देब्रे हातमा, कति लज्जास्पद, देब्रे हातमा पत्थर लगायो भने तपाईँ बिहान बिहान सूची गर्नुहुन्छ, यसले रुष्टता प्रकट गरेर तपाईँ यसमा अल्पज्ञ, यसमा कुनै ज्ञानै छैन, शास्त्रको मिनिमम ज्ञान छैन, खालि भागवतलाई चाहिँ यी दुईटा महिला या पुरुषहरूले, त्यहाँ केही पुरुष पनि छन्, यो भागवतलाई चाहिँ अलिकति कथा वाचन गर्न जान्ने भएपछि, ब्राह्मणको छोरी र ब्राह्मणको छोरा भएपछि कथा वाचन गर्न जान्ने, समाजलाई ठग्ने र यो भागवत चाहिँ पैसा कमाउने धन्दा बाहेक अरू के छ र?
यो सरस्वती हेर्नुपर्दा यो पैसा कमाऊ धन्दा बाहेक अरू केही पनि होइन।
अब विश्व शान्ति होम भनिएको छ, कोटीहोम विश्व शान्ति होम शान्तिको लागि भनिएको छ, तर त्यो पैसा चाहिँ के गर्ने त भन्दाखेरि मामाको घर, छोरीको घर, फुपूको घर। यो के लज्जास्पद, यो लाग्दैन, लाज लाग्दैन? यदि विश्व शान्तिको लागि कोटीहोम गर्ने हो भने ती व्यक्तिले, व्यासाचार्यले आफ्नो आफ्नो केही पारिश्रमिक बाहेक सबै त्यहाँ त्यही कामको लागि लगाउनुपर्छ। त्यो बाहेक कोटी होमको त्यो यी मामा घर, छोरीको घरको कामको लागि विश्व शान्ति भनिएको छ, शब्द एउटा दिएको छ, कार्य अर्को गरेको छ, दण्डनीय छ।
उसो भए लगाइएको छैन त्यो कोटीहोममा।
त्यसकारण त यिनीहरूलाई भौतिक रूपले पनि सुस्वास्थ्य दीर्घायु कहिले पनि हुँदैन। अब यी लज्जास्पद भइसके यिनको।
जो कोटीहोम
अब देवी प्रतिभा र राधिका दासीको स्वास्थ्य हेर्नुहोस्, पटक पटक हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटलाइज भइसक्नुपर्छ।
के भन्दै हुनुहुन्छ तपाईँ? उहाँले राम्रो स्वास्थ्यको यति बेला चाहिँ राधिका दासी त स्वास्थ्य अवस्थामा समस्या आएको छ भनेको छ, सुस्वास्थ्य दीर्घायुको कामना गर्नुहोस् न।
कसैले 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 हाम्रो वैदिक सनातनीहरूको एउटा के छ भने विश्वासमा हामी के चलेका छौँ भने हाम्रो वेद शास्त्रले कुनै पनि आचार्य, ब्रह्मचर्य, गृहत्यागी, सन्यासी, सिद्ध पुरुष या शास्त्रज्ञ, विज्ञ, संस्कृतविदहरूले गर्ने कुनै पनि आयोजना, कोटीहोम, तारक ब्रह्मयज्ञ या कुनै यज्ञ या भागवतका ठुल्ठुला राष्ट्रिय स्तरका यज्ञहरू आयोजना गर्दा के ध्यान दिनुपर्छ भने सिद्ध पुरुषसँग सल्लाह गर्नुपर्छ, जगद्गुरुसँग सल्लाह गर्नुपर्छ, शङ्कराचार्यसँग सल्लाह गर्नुपर्छ। यस्तो कोटीहोम जस्तोमा त्यहाँ न शङ्कराचार्य छन्, न जगद्गुरु छन्, न सिद्ध पुरुष छन्। र यस्तो आयोजना गर्दाखेरि यदि त्यो आयोजना स्थलमा व्यापक विरोध भयो भने, समाजले रुचाएन भने त्यो यज्ञको अर्थ रहँदैन। मान्नुहोस् त्यो यज्ञ नीतिगत संस्कार र वेद बाहिर छ। यसको उदाहरण त आइसक्यो, यो कोटीहोमको व्यापक विरोध भइसक्यो। हामीले के विरोध गर्नु, संस्कृतविदले विरोध गरिसके।
होइन, तपाईँहरूले अहिले कोटीहोममा लागिसक्यो, त्यहाँ लगभग आज आधी समय त बिति पनि सक्यो, अलि पछि आएर चाहिँ तपाईँहरू किन विरोध गर्दै हुनुहुन्छ?
यो कोटीहोम
यहाँभन्दा अगाडि किन गर्नु भएन?
यो कोटी यो कोटी होम यो कोटी होम यो कोटी होम कोटीहोम सुरुवात भन्दा 15 दिन अघिदेखि मलाई केही मिडियाहरूले के भन्दै थिए भने महाराज अहिले यो मानव सेवा फाउन्डेसनको यो आयोजना गरिरहेको कोटीहोमको क्यामेरा बोकेर जानेलाई 10,000 त्यो न्युज छोप्नको लागि र प्रचार गर्नको लागि भनिएको थियो।
यो विधिगत हिसाबमा ठिक छैन, अहिले लगाउनु हुँदैन भनेर किन आवाज उठाउनु भएन तपाईँले?
म विरोध गर्न मैले आन्तरिक रूपले गरेँ, तर केही व्यक्तिहरूले र केही मिडियाकर्मीहरूले मलाई के भने भने यो वैदिक सनातनीहरूले गरेको कारणले, एउटा हिन्दूले गरेको अर्को गुरुले महाराजले केही समय चुप लाग्दिनु भनेको कारणले मैले चुप लागेँ। अहिले व्यापक विरोध भइरहेको, यसको पहिलो विरोध गर्ने त म हो नि।
आवाज त उठाउनु भएन खै।
मैले आवाज सोध्नुहोस्, तपाईँ चाहनुहुन्छ भने 10वटा मिडियाकर्मीलाई ल्याएर म उपस्थित गराइदिन सक्छु। उहाँहरूलाई मैले पहिला भनिदिएको छु, मेरा अनुयायीहरूलाई भनिरहेको छु कि पशुपतिनाथको कोटीहोम अहिले यो ढोङ्गी अर्थतन्त्र अयोग्य व्यक्तिहरूद्वारा आयोजना गरिएको ढाकछोप, छलकपट, व्यवसायीकरण मात्रै हो। त्यहाँ कोटीहोम मान्नुहोस् न, कोटीहोममा मेरा अनुयायीहरूलाई मैले नजान उपस्थित गरेको छु, मेरा आफन्तहरूलाई नजान उपस्थित गरेको छु। किन भन्नुहुन्छ भने कोटीहोममा शङ्कराचार्य खोइ त्यहाँ, शङ्कराचार्यको के सल्लाह छ त्यहाँ, जगद्गुरु खोइ त्यहाँ सल्लाह, सिद्ध पुरुष छन् छैनन्।
उसो भए त्यहाँ
त्यो अयोग्य व्यक्तिहरूले कोटीहोम भनेको चान्चुने होइन नि। कोटीहोम यदि आयोजना गर्ने व्यक्तिले अथवा वाचक व्यासाचार्यले त्यो कोटीहोमको तागतभन्दा बाहिर, जस्तो चतारा धाममा ती कृष्णदास गिरीले जुन यज्ञ गरे नि, अयोग्यता भएको कारणले उनले त्यो सजाय खाएका थिए नि, पछि बेनामी भयो नि।
व्यास आचार्य
अब यो अहिले पशुपतिनाथको प्राङ्गणमा जुन आयोजक कमिटीहरूले र व्यासाचार्यहरूले जुन नाटक गर्दैछन् नि, यिनीहरूले पनि प्रत्येकले यो दण्ड भेट्दैछन्।
कोटीहोम
यिनीहरू अयोग्य हुन्छन्, अलोकप्रिय हुन्छन्। हिजोको मिति अस्ति श्रावण 1 गतेबाट यिनीहरू जब समाजको विरोध आयो अलोकप्रिय हुँदै गइसके र स्वास्थ्यमा पनि यिनीहरूको अब विभिन्न किसिमको हस्पिटल धाइरहनु पर्ने हुन्छ।
उसो भए त्यहाँ भएका दिलबन्धु अथवा देवी प्रतिभा, राधिका दासी लगायत अर्का विजय महाराज भनिएका छन्, यी व्यक्तिहरू त्यो कोटीहोम लगाउन अयोग्य हुन्। यो सरस्वती हेर्दा कमाउ धन्दाको लागि त्यहाँ कोटीहोम लगाइएको।
सरल किसिमले भन्दाखेरि कमाउ धन्दा, छलकपट र भागवतलाई व्यावसायिकरण गरेका मात्रै हुन्।
तपाईँहरू यस्ता मान्छेलाई किन भण्डाफोर गर्न सक्नुहुन्न, किन लखेट्न सक्नुहुन्न?
भण्डाफोर त मैले अहिले गरिसकेँ। म तपाईँ पहिल्यै आएको भए म पहिल्यै भण्डाफोर गर्थेँ। मान्नुहोस् न, मैले भन्दैछु के भन्दैछु भने कसरी होइन भने त्यो विजय कृष्ण महाराज भनेको ऊ गणेश भगवान आध्यात्मिक दृष्टिकोणले महाराज हुनको लागि बाउला भएको कपडा वस्त्र धारण हुनु हुँदैन र त्यो आयोजक पूर्वाङ्ग गर्ने आयोजक कमिटीले अथवा व्यासाचार्यले केस मुण्डन गर्नुपर्छ। उसको झाँक्रो जस्ताको तस्तै छ, त्यहाँमाथि उसको एक्सप्लेन गर्ने शैली हेर्नुहोस् र त्यहाँ उपस्थित भएका हेर्नुहोस् त नेता कलाकार कस्ता छन् त भन्नुहोस् त, कस्ता कस्ता आफ्नो चाहिँ अड्डा अदालतका ती आरोपहरू ढाकछोप गर्नलाई उपस्थित भएका मात्रै त देखिन्छन् नि। अब एमाले र माओवादीका, एमाले र असल त त्यहाँ सत्यवादी त गएकै छैनन् त।
ती बाहेक अरू छैनन्। उसो भए
आफ्नो ढाकछोप गर्न अब कस्ता कस्ता, अब एमाले र माओवादीको एक दुईजना चाहिँ निर्दोषहरू जान बाँकी छ। अब निर्दोष त अब हेर्नुहोस् त त्यहाँ हिजो अस्ति पनि अब भन्नुहोस् न इन्द्रेणीका कृष्ण कडेल कस्तो निर्दोषी, अस्ति 5-6 महिनासम्म उनी निर्दोषी थिए।
दोषी थिए उनी,
पल्सा अस्ति भर्खरसम्म अदालतबाट उनी कस्तो मिठो निर्दोषी भए। अब एउटा सन्दीप लामी छाने जान बाँकी छ। अब या माओवादीबाट चाहिँ नि कृष्णबहादुर महरा जस्तो निर्दोष त्यहाँ पुग्न बाँकी छ। अनि एमालेबाट चाहिँ महेश बस्नेत जस्तो निर्दोष जान बाँकी छ। ती सबै निर्दोष त पुगेका छन् नि त्यहाँ। समाजले मूल्याङ्कन गरेनन् होला र
उसो भए अरू सबै दोषी, दोषी चाहिँ गएको छैन, निर्दोष चाहिँ गए।
अब समाजले छुट्याउँछन्। अब यो भाषालाई समाजले छुट्याउने कुरा हो भने तपाईँ नम्बर 1 वेद जानेकी छैनन्, भागवत जानेकी छैनन् र देवी प्रतिभाजीले देब्रे हातमा औँठी पत्थर धारण गरेकी छन्। मैले दुई कारण बताएँ। वेद जानेको व्यक्तिलाई, भागवत जानेको व्यक्तिलाई ग्रहको दोष हुँदैन, उनले देब्रे हातमा औँठी लगाएकी छन्, उनीलाई आफ्नो वेदसँग विश्वास नभएर पत्थर धारण गरेकी छन्। अर्को, देब्रे हातमा कुनै पनि शास्त्रज्ञ, विज्ञ, संस्कृतविद या सिद्ध पुरुषहरूले, ध्यानीहरूले हातमा पत्थरजन्य कुनै पनि लगाउँदैनन्। अर्को, उनको यो टिका चन्दनमा रस छैन त्यहाँ उपस्थित, त्यो खालि बाहिरी डेन्टिङ मेन्टिङ गरेर आकर्षित देखाउन खोजिएको मात्रै हो, त्यो टिका चन्दनको कोही रस छैन त्यहाँ।
आवरण मात्रै देखाएको।
भने अर्को कृष्णदास मूर्ति, कृष्णदास महाराज मैले भनिहालेँ, उनको त्यो भइहाल्यो। अब अर्को, अब उनको के नाम लिने, उन यी सबैलाई एउटा सानो टोलमा, सानो समूहमा कथा वाचन गर्न सक्ने हैसियत भएको।
राधिका दासीको कुरा गरौँ।
अब संस्कृतविदहरूले त भनिसक्नुभयो कि डिभोर्सी महिला या पुरुष, पुरुष त नभनौँ, महिलामा चाहिँ यसो यो लागु हुन्छ। डिभोर्सीको न यताको गोत्रो हुन्छ न यता उताको गोत्रो हुन्छ, त्यो यो बिचमा अल्झेको हुन्छ। यस्तालाई दान गर्नु र यस्ताले सङ्कल्पितै हुँदैन, काहीँ सङ्कल्पै हुँदैन। यो त यो केन्द्रमा आएर उनी छाँगाबाट खसिन्, त्यो त्यसै बुझिहाल्नुभयो। अब अर्को आयो, अर्का पुरुष छन् दिनबन्धु होइन, दिनबन्धु पहिला पनि त बिचरा उनी निर्दोष भएर एक वर्ष जति त देशबाट बाहिर भागवत भन्नै छोडेर कता कता निकै हल्ला चलेर उनी निर्दोष भइसकेका थिए।
पक्कै पनि
अब आफ्नो पिताको हत्या गर्ने माओवादीले आयोजना गरेको स्थलमा गएर कथा वाचन गर्ने मूर्ख उनी नि, यी वैदिक सनातनी होइनन्। यिनी भागवत पैसा पाए यिनी जहाँ पनि भागवत भन्छन्, यो गुरु र गोबर नभएको छुट्याउन नसक्ने तागत भएका हुन् ती व्यक्ति दिनबन्धु अर्याल पोखरेल भने।
दिलबन्धु पोखरेल।
अब त्यहाँ कसरी छ, क्वालिटी के छ भन्नुहोस्, क्वान्टिटी क्वालिटी गुणात्मक केही पनि छैन। अब यो श्रावणमा देवताहरू गुप्त छन्, भगवान शिव खुसी छैनन् भने कोटीहोम जस्तो आयोजकलाई दण्डनीय दण्ड कति हो कति हो हिसाब हुँदैन, त्यति दण्ड मिल्नेछ।
उसो भए पशुपति विकास कोष र नेपाल प्रहरीले अहिलेसम्म भनौँ न यसरी दिनदहाडै ठगी खाने सजिलो बाटो किन खोलिदिएको छ त भने क्या, किन यतातिर ध्यान छैन?
एउटा के छ भने वैदिक सनातनीहरू बडो प्रियतम छन्, विश्वास गर्छन् आफूलाई पनि अरूलाई पनि र आफ्नो धर्मलाई। अब यसो हेर्दाखेरि कोटीहोम भागवत, अब यहाँ त्यहाँ के देखिन्छ भने भागवतमा त्यहाँ हेर्नुहोस् न, भागवत कथा वाचन गरेको संस्कृतमा देखिँदैन। कोटी होममा यथेष्ट जप बिना नै हवन गरेका गरेछन्।
हवन चाहिँ नि त्यहाँ मान्नुहोस् न एउटा मैले भने न स्वामी महाराज जस्ता योग्यता भएका व्यक्ति नै छैनन्, लामा लामा बाउला भएका शास्त्रज्ञ पनि होइनन्, शास्त्रीय प्रमाणको आधारमा पनि छैन भने आध्यात्मिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले फ्रडभन्दा बाहेक, ढोङ्गी नाटक बाहेक केही पनि होइन। र भागवत भनेर मान्छेहरू खुसी भएका छन्, यो सबै सरासर झुटो थियो। अब त्यहाँ के भागवतको रुल्स छैन, त्यहाँ त फेसबुकमा लाइभ हानेका छन्, खालि नचाउने उफ्र्याउने अनि पैसा लुट्ने, नचाउने उफ्र्याउने पैसा लुट्ने, घरमा बसेका ती महिला दिदीबहिनीहरूलाई र वृद्ध बाआमालाई त्यहाँ बस्ने एउटा टाइम पास, उहाँहरूलाई एउटा मनोरञ्जन चाहिएको थियो, मनोरञ्जन बाहेक त्यहाँ केही पनि भएन।
कसरी हो आफूसँग आकर्षण बनाउने?
ल भन्नुहोस्, म जस्तो व्यक्तिले रुचाउने कार्य के छ? ती हाम्रा दुईटा गुरु छन् नि, हुनुहुन्छ नि, रामचन्द्र गौतम र खड्का, एकै साथमा आउनु भएको थियो नि, उहाँहरूले भनेको शास्त्रका ती सबै कुराहरू अक्षरश सही छ। उहाँहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। उहाँहरू भनेको शास्त्रीय गुरुमा उच्च स्थानमा उच्च कोटिमा पढ्नुहुन्छ भने उहाँहरूले त भनिसक्नु भएको छ, सत्यवादीहरूले भनिसक्नु भएको छ। एउटा अर्को कुरा तपाईँलाई रमाइलो कुरा म भनिदिउँ, यो देशमा तपाईँहरूलाई आज मैले खुलासा गरिदिन्छु कि यो देशमा युद्ध भइरहेको छ, धार्मिक युद्ध भइरहेको छ।
पक्कै पनि अहिले पनि
भट्टाभट्टी धार्मिक युद्ध भएको कारणले नै केपी ओली र प्रचण्डको सरकारलाई प्ल्याट्ट च्यात्यो नि। यो कसैले दम्ब नगरे हुन्छ कि अब काङ्ग्रेस र एमालेको सरकार पनि प्ल्याट्ट च्यातिन्छ, यसमा दुई मत नराखे हुन्छ। यो आजैबाट मैले भन्ने, यो धेरै दिन म लाउँदिनँ त, म लाउँदिनँ।
होइन, अहिले गठबन्धन भएर कसरी मिलेर सरकार चलाइरहेको छन्।
सुन्न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न। कमसेकम धार्मिक युद्ध अहिले नेपालमा भइराखेको छ। त्यो धार्मिक युद्धद्वारा के भइरहेछ भने वैदिक सनातनीहरूसँग जिस्किने राजनीतिज्ञहरूलाई पनि कारवाही भइराखेको छ र स्वधर्मका अपराधी, धर्ममाथि धमिलो पार्ने र विधर्मीका अधर्मीसँग युद्ध भइरहेको छ। र राजनीतिज्ञहरूलाई त कारवाही गरेर अहिले नेतृत्व जनताको सामुन्ने नाङ्गिसके, यसको अब परिणाम भोग्न मात्रै बाँकी छ भने अब स्वधर्मका वैदिक सनातनीहरूको यस्तै यी अहिले पशुपतिनाथमा कोटीहोमको आयोजना गर्ने यी टोलीहरू जति पनि यी कौरव पक्षका हुन्,
कौरव पक्ष
कौरव पक्षका हुन्, यी पाण्डव पक्षका होइनन्, यी सत्यवादी होइनन्, असत्यवादी हुन्। जहाँ चाहिँ अल्मल्याएर समाजलाई, वेदशास्त्रलाई यी रामपालवादी हुन्, यी भारतीय गुरु रामपाल पक्षका हुन् यिनीहरू। यी चाहिँ नि नेपालमा भन्यो भने रामबहादुर पक्ष, रामबहादुर बमजन पनि थियो नि एउटा, रामबहादुर बमजन पक्षका हुन् यिनीहरू।
पक्कै पनि
यो खालको लाइन पक्रेका हुन्। ओमकार परिवारभित्र बसेर त्यहाँ पशुपतिनाथको प्राङ्गणमा बसेर राधे राधे भन्छन्, के औचित्य छ? जय पशुपतिनाथ भन्न मिल्दैन? शिवको महान पवित्र भूमिमा राधे राधे कृष्ण भन्न मिल्दैन, विष्णु भन्न मिल्दैन, राधे राधे भन्ने भाष्य वास्तवमा वस्तुगत ध्यानमा तपस्यामा बसेर राधे राधेको अर्थ बुझेको भए यिनीहरूले राधे राधे मुखमा लगाउने थिएनन्। जसले वेद जान्दछ त्यसले वेद जान्नेले सप्तऋषि जान्दछ, वेद जान्नेले धर्म जान्दछ, वेद जान्नेले शास्त्रको कुराहरू नीतिगत गर्छ, काहीँ पनि आलोचित हुँदैन।
अहिले राधे राधे लागिरहेको छ कोटीहोममा त्यहाँ।
अहिले आलोचित भए वेद जान्नेले व्यास ऋषि जान्दछ, वेद जान्नेले व्यास ऋषि भनेका प्रथम व्यासले 4 वेद लेखेका हुन्, स्वयं नारायण र शिवको रूप धारण गरेका थिए भने यी कुराहरू नजान्ने बुर्जुवाहरूले अहिले हामी हाम्रो धर्ममाथि खलबल्याए। अब यो गुरु ठिक कि ऊ गुरु ठिक भन्दाखेरि भक्तहरूलाई मैले यो पशुपतिनाथको कोटीहोम जस्तो यो ढोङ्गी प्रवृत्तिको आयोजनाको कार्यक्रम, यसमा जिरो ऊर्जा केही पनि छैन, सत्यगत केही पनि छैन, तथ्यगत केही पनि छैन, शास्त्रगत केही पनि छैन।
नजान आग्रह गर्नुभयो तपाईँले।
आध्यात्मिक दृष्टिकोणले सिधै कारबाहीको भागीदारमा पर्ने यी कौरव पक्षका मानिस हुन्, यी रामपालवादी हुन्।
यो यिनीहरूले गरेको आयोजना कोटीहोममा उपस्थित नभइदिनु होला, तपाईँको भनाइ यही हो?
योभन्दा अर्को छैन। उपस्थिति नभइदिनु होला, प्लिज एक दाम नदिनु होला, किनभने यो विश्व शान्तिको लागि कोटीहोम भन्ने नाटक गरेको छ, तर मामा घर फुपू घर, अनि पहिला सङ्कल्प यो गर्नु नि त, जनता माझमा हामी मामा घर लगाउँछौँ, फुपू घर बनाउँछौँ, माइजूको घर बनाउँछौँ, बहिनीको घर बनाउँछौँ, त्यसकारण आयोजना यो गरेका छौँ भनिदिनु पर्यो नि त जनताको सामुन्ने।
तपाईँले यो भन्दै गर्दा तपाईँले यो भन्दै गर्दा कोटीहोमका आयोजक विष्णु भण्डारीले त के भनिसके, यो हाम्रो कोटीहोमलाई असफल पार्नका लागि विदेशी दलालहरू चाहिँ यति बेला हाम्रो विरोध गर्दैछन् भनिसके।
त्यसको दण्ड 6 महिना लाग्दैन, यो व्यक्तिलाई अरू लान्छना लाग्न 6 महिना लाग्दैन। यो सरासर झुट्टोको खेती हो।
एउटा बाचिका त हस्पिटलाइज भएको मैले खबर सुनिसकेँ, अर्को बाचिका डिमोसन भएर हस्पिटलाइज हुन्छन्, यो मूर्ख पनि हस्पिटलाइज हुन्छ चाँडै नै, त्यो कारबाही भोग्दैछ। सत्ताच्युत, पत्ताच्युत, पदच्युत, मान सम्मान च्युत हुने दिन आउँदैछ। मैले अघि भन्दै थिएँ तपाईँलाई, यो धार्मिक युद्ध भइरहेको छ नि, तपाईँले अलिकति अल्मलाउनु भयो मलाई। अब धार्मिक युद्ध भइसकेपछि यी अधर्मी विधर्मीहरूलाई यो पशुपतिनाथमा ल्याएर गोलबद्ध गरेर यी कौरव पक्षलाई मैले साक्षात्कार गरेर पशुपतिनाथलाई कारवाही गर्न लगाएको, यही थियो सत्यकर। त्यसकारण नङ्गाइदिएको, किनभने यिनले देशभित्र र बाहिर गएर विभिन्न किसिमको नाटक मञ्चन गर्दै थिए, सत्यता थिएन। भागवतको सत्य, भगवत प्राप्त गर्ने, भागवतबाट भगवत प्राप्त गर्ने र परमात्मासँग लीन हुने भनेको कृष्ण भगवानको अधिकार, कृष्ण भगवान परमात्मा होइनन्, विष्णु भगवान परमात्मा होइनन्, परमात्मा शिव हुन्, सिधै शिव हुन्। कृष्ण प्रणामीहरू कृष्ण मार्ग हुँदै परमात्मासँग शिवसँग मिल्नै जानुपर्छ, सत्य कुरा यो हो। वैष्णवीहरू विष्णुको मार्ग हुँदै शिवसँग मृत्यु पश्चात शिवसँग मिल्नै पर्छ। हामी शैव मार्गीहरू सिधै शिवसँग मिल्ने हो।
ओके
यो तथ्य थाहा नपाएर तिनीहरू अल्मलिराखेका छन्, राधे राधे भनेर जनता अल्मलिरहेका छन्, भागवत अल्मलिरहेका छन्। भगवत प्राप्त गर्नको लागि भागवत त एकदम राम्रो पुराण हो, तर पुराणलाई गलत व्याख्या गर्दैछन् अनि यिनले दण्ड पाउनु पर्दैन।
ओके, तपाईँले उसो भए यसको भागीदार उनीहरू आफै बन्ने छन्। तपाईँले यो भन्दै गर्दाखेरि अस्ति भर्खरै मात्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो, त्यो बेला पनि जसरी कोटीहोमको त्यो कार्य चाहिँ त्यहाँ चलिरह्यो, उता चाहिँ लासहरू जलिरहेका थिए, यसमा चाहिँ तपाईँको धारणा केही छ?
सर्वप्रथम त राम्रो कुरा ल्याइदिनु भयो, ती मृत सम्पूर्ण आत्माहरूलाई, मृत आत्माहरूलाई शान्तिको कामना गर्छु। पशुपतिनाथ र पितृदेवले उहाँहरूको आत्मालाई शान्तिपूर्वक वैकुण्ठमा लैजाउन्। यो दुःखद घटना थियो हाम्रो देशको मुटुमा। अब त्यो प्लेन दुर्घटना चाहिँ यसको सङ्केत थियो प्राकृतिक प्रकोप र दैवी प्रकोप हुँदैछ भनेर दोलखा पाँच पण्ड भीमसेनले, मेरो घर दोलखा हो, पाँच पण्ड भीमसेनको शिलामा आएको पसिनाको सूचक पहिला नै थियो, त्यसको उदाहरण थियो। अर्को कुरा थियो कोटी होमको आयोजना विश्व शान्तिको लागि भनिएको थियो, ती नजिकै अशान्ति भइदियो। अब यता त कुरै नगर्नुहोस्, त्योले शान्ति केही गर्दै गर्दैन, त्यहाँ जोड्दै नजोड्नुहोस्। ती सबै अयोग्यहरूको एउटा झुन्डले कौरव पक्षका हुन्, मैले भन्न रामबहादुर बमजन पक्षका हुन्, भारतीय गुरु रामपालको पक्षका हुन् र नेपालका कौरव पक्षका हुन्। नेपालको माओवादी र एमालेका जो धर्मशास्त्र छोडिदिने, जो तिथि श्राद्धमा केश मुण्डन गर्दैन, केश मुण्डन नगर्दा पनि हुन्छ, यो समय सापेक्षिक भन्दैछन्, यी गुरु पुरोहितहरूको एउटा झुन्ड हो त्यो।
अहिले जुन कोटीहोममा लागिरहेको
स्वतः हामीले यसलाई हामी जस्तो सचेत वेद जानेको, ज्ञान जानेको, भागवत जानेको, भगवत प्राप्त गर्नलाई भागवत त जानेको व्यक्तिहरूले हामी निडरताका साथ यस्तो चिरफार गर्नै पर्छ। यो सरासर अन्याय हो, सरासर समाजलाई ठग्ने झुट्याउने हो। यी जति पनि आयोजकहरू थिए यिनीहरूले सामान्य गाउँघरमा कथा वाचन गर्ने बाहेक कोटी होम गर्न अयोग्य थिए। म जस्ता सिद्ध पुरुषको सल्लाह र उपस्थित बिना, जगद्गुरुको सल्लाह र उपस्थित बिना, शङ्कराचार्यको सल्लाह र उपस्थित बिना, शास्त्रज्ञ, वेदज्ञ यस्ता व्यक्तिहरू त्यहाँ को छन् ल मलाई बताउनुहोस् त।
यो कोटीहोम
एकछिन मसँग आउनु पर्दैन ती आयोजकहरू, एकछिन ती रामचन्द्र गुरु र ती खड्का गुरुसँग मात्रै 5 मिनट शास्त्रार्थ गरौँ त, एकछिन छलफलमा उपस्थित हुन् त। मसँग आउनलाई त व्यक्तिगत मसँग साक्षात्कार गर्ने होइन, ईश्वरसँग साक्षात्कार गर्ने क्षमताका आउनु त मसँग 5 मिनट टेक्दैनन्। अनि भन्नुहोस्, त्यो पनि मेरो सामुन्ने, त्यो पनि पशुपतिनाथको सामुन्ने, यो प्राङ्गणमा लज्जास्पद कार्य गर्नेलाई योभन्दा अर्को बेइज्जत के हुन्छ? ठुलो बेइज्जत हुँदैछ यिनीहरूलाई, ठुलो आलोचित हुँदैछन्, बेइज्जत हुँदैछ, लज्जास्पद हुँदैछ।
यो कोटीहोम लगाउने आयोजकहरूलाई ठुलो बेइज्जत हुँदैछ
त्यो पनि यिनीहरूले के आरोप लगाउँदैछन् भने, हामीहरूलाई सत्यवादीहरूले के भन्दैछन् भने यो आयोजना विफल पार्नलाई, विफल त भइसक्यो नि, के गर्यौ र? कुन विद्वानले मानेका छन्, कुन ध्यानीले मानेका छन्, कुन शास्त्रज्ञहरूले जाने?
होइन, त्यहाँ त सफल भइरहेको छ नि। एकजना व्यक्तिले 10,000 दियो भने अर्कोले 15,000, अर्कोले 20,000 गरिरहेका छन् त्यहाँ।
अब यो त के छ भने रत्न पार्कमा एउटा रत्न पार्कमा एउटा इन्द्रजालले छल गरेर एउटा चाहिँ नि पाइपलाई सर्प बनाउँदाखेरि मान्छे भिड लाग्छन्, ती पाकेट मार हुन्छ भने त्यस्तै हो यो, अरू केही पनि होइन।
यो कोटीहोम पनि महायज्ञ पनि त्यस्तै हो।
ती बिचरा ती जति पनि उपस्थितिहरूले त भागवत मन पराएका हुन्,
उसो भए त्यहाँ जति पनि देखाइएको ताण्डव छ त्यो जादुमय तरिकाको छ।
आध्यात्मिक दृष्टिकोणले असफल छ, अयोग्य छ, धार्मिक दृष्टिकोणले अयोग्य छ। व्यक्तिवादी त हामी जाँदै नजाउँ, त्यहाँ कलाकार र नेताहरू त कुन स्तरका गएका छन्, सबै आफ्नो ढाकछोप गर्नलाई त्यहाँ गएर अलिकति यसो परिचित हुन पाइन्छ कि भनेर नै गएका छन् नि। ती नाच्दै गर्ने हिजो 6 महिना अगाडिसम्म त जेलबाट र समाजबाट चाहिँ पैसा मिलाएर चाहिँ सबै ढाकछोप गर्ने त त्यहाँ उपस्थित भएका छन्, केही राम्रा पनि छन्। फेरि यो होइन समग्रमा म मोस्न चाहन्न, तर म जस्तो सिद्ध पुरुषको अगाडि यहीँ पशुपतिनाथको प्राङ्गणमा नितान्त झुटो अब यो कारवाही हुनेछ, भट्टाभट्टी कारवाही हुनेछ। यसले यो कोटीहोमले अशान्ति दिनेछ, शान्ति त दिँदै दिँदैन। र पशुपति विकास कोषलाई म के भन्छु भने यस्तो लाचार प्रवृत्तिले के को कारणले, पैसाको कारणले हो, यस्तो आयोजकहरूको गुणात्मक उहाँहरूको के छ त औकात हैसियत त्यो नबुझिकन यस्तो कार्य रोक दिनुपर्छ, दिनु हुँदैन। र नेपाल सरकारले पनि यो रोक दिनुपर्छ, यस्तो बेथिति रोक दिनुपर्छ। र अहिले विद्वान पुरुषहरूले दक्षिणायनमा हुँदैन भनिराखेका छन्, उनीहरू हुन्छ भनिराखेका छन्। केस मुण्डन गर्नुपर्ने ठाउँमा न हुन्छ। जनै धारण गरेका व्यक्ति, मैले अघि नै भनिनँ, यसमा एउटा वैदिक सनातनीहरूले भुलेको कुरा के छ भने पूर्वाङ्ग गर्दाखेरि किन पूर्वाङ्ग गरेको भने त्यो यज्ञ अथवा त्यो कार्यक्रम बीचमा बाधा अड्चन नआओस्, त्यो पूर्णता गर्न पाइयोस् भन्नको लागि भगवान्सँग सङ्कल्प गरेको सम्पूर्ण 33 कोटी देवी देवतासँग बाधा अड्चन नपरोस् भनेर सङ्कल्पको लागि त्यो पुकारको लागि पूर्वाङ्ग गरिएको, ताकि त्यो यज्ञ सुरु गरेपछि अघि बढ्न पाइन्छ भनेर पूर्वाङ्ग गरिने होइन। यो भाष्य गलत भयो। यी कुराहरू सामान्य कुरा थाहा छैन। पूर्वाङ्ग गर्नु भनेको बिचमा कतै बाइदवे मृतक र सूतक पर्यो भने त्यो यज्ञ रोक्नु कल्याण हुनेछ। यदि अगाडि बढ्यो भने त्यो पाएको सुरुमा पाएको शक्ति आशीर्वाद पनि क्ल्याप्स हुन्छ।
ओके
भने जनै धारण गर्ने व्यक्ति छैनन् भने वेदशास्त्र सबै जातले हुन्छ, सबै महिला पुरुषले हुन्छ आध्यात्मिक दृष्टिकोणले, तर जनै धारण गरेका छैनन् भने सङ्कल्पित हुँदैनन्, सङ्कल्प लाग्दैन। सङ्कल्प नभएपछि त्यो फोस्रो हुनेछ। आचार्य, व्यासाचार्य र ती वाचक गर्ने वाचन वाचिकाले र डिभोर्सी छ भने त्यो यताको गोत्र न उताको गोत्र, या त गृहत्यागी हुनु पर्यो, या सन्यासी हुनु पर्यो, या ब्रह्मचर्य हुनु पर्यो। त्यसको प्रुफ त समाजलाई दिनु पर्यो नि, त्यसको समाजले दिने, हामी जस्तो सिद्ध पुरुषले दिने हो। यी ब्रह्मचर्यमा छैनन् भनेर, यी सिद्ध पुरुष छैनन् भनेर, यी सन्यासी होइनन् भनेर।
ओके, अन्तिममा छ, अन्तिममा त्यहाँ जाने भक्तजन अहिले जति पनि छन् र अब केही आउँदा दिनहरूमा पनि जानुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
प्लिज सत्यवादी हुनुहुन्छ भने कलियुगमा 25% धर्मवादी हुन्छन् भने तपाईँहरू 25%को हैसियतमा रहनुहुन्छ भने नगइदिनुहोस्। 75%को नास्तिक र ढोङ्गीवादीको हैसियतमा जानुहुन्छ भने तपाईँको इच्छा हो, मूल्याङ्कन गर्नुहोस्, तपाईँको इच्छा हो।
हस्
तर मैले यस्तो खालको भागवत संसारमा दुनियाँमा देखेको छैन र यस्ता व्यक्तिहरूको आयोजना मैले संसारमा देखेको छैन। आध्यात्मिक दृष्टिकोणले मात्र यो कुरा मैले गरिराखेको छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र भगवान पशुपतिनाथले त्यो प्राङ्गणमा आयोजना गर्ने ती व्यथिति विकृतिहरूलाई छिटोभन्दा छिटो जनता सामुन्ने, समाज सामुन्ने कारबाहीसहित उदाङ्गो गरिदिउन्, यस्तो विकृति फेरि पनि रोकिउन् र सबै अधर्मीहरूलाई कारबाहीको भागीदारमा पशुपतिनाथले ल्याउन् र सम्पूर्ण वैदिक सनातनीहरूले थाहा पाउन् र यहाँहरूलाई पनि आशीर्वाद। बुवा आमा, दाजुभाइ, दिदीबहिनी, यो श्रावण महिनाको भगवान शङ्कर भोलेनाथको तपाईँहरूको सम्पूर्ण घर गृहमा सुख शान्ति प्राप्त होस्। जय गुरु पशुपतिनाथ।